विश्वमोहन सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
यति बेला आज अक्षराम्भ गर्ने दिन, श्री पञ्चमीको दिन होइन, कतिको व्यस्त हुनुहुन्छ?
हजुर, अब शिक्षक पेसाले शिक्षक भएपछि श्री पञ्चमीको दिन त शिक्षकहरूको लागि एउटा उत्सवै हो नि।
भनेपछि अक्षराम्भ भन्छ, श्रीपञ्चमी भन्छ, खास आजको दिनलाई कसरी सम्झिनु पर्ला?
अब आजको हाम्रो यो श्री पञ्चमी दिन हामी यो पूर्वीय सभ्यता वा वैदिक सभ्यता जुन भन्छौँ हामी, त्यो भित्र पर्ने मानिसहरूको लागि, जनसमुदायको लागि यो श्री पञ्चमी अति नै महत्त्वपूर्ण छ। र यो हामीले श्री पञ्चमी भनेर झट्ट सबैले सम्झने देवी सरस्वती, विद्या, सङ्गीत, कला आदिकी देवीको रूपमा सरस्वती सम्झेर त्यो सरस्वतीको पूजा आराधना गर्ने त्यो दिनको रूपमा लिने गरिन्छ। तर वास्तवमा यो श्री पञ्चमी भन्नाले हामीहरूको हाम्रो समाजमा यसलाई विद्यासँग मात्रै सम्बन्धित नगरिकन यसलाई श्री सम्पत्ति, सौन्दर्य, यौवन आदिसँग पनि सम्बन्धित एउटा महान पर्वको रूपमा लिने गरिन्छ।
त्यसो भन्दा विशेष गरेर विद्यालय स्तरमा, शिक्षा क्षेत्रमा, शैक्षिक क्षेत्रमा उत्सवमय रूपमा विद्यालय विद्यालयमा होइन मनाउने चलन छ। अब नयाँ नयाँ पुस्तालाई चाहिँ अक्षराम्भ गराउने परम्परा पनि रहिआएको छ।
हजुर हजुर
यो परापूर्वकालदेखिको परम्परा हो कि कहिलेदेखि सुरु भएको होला?
हजुर। अब यो श्री पञ्चमी भनेर सरस्वतीलाई मान्ने परिपाटी अब हामीले पढ्ने पुस्तकहरूमा यो वैदिक कालदेखि नै सुरु भएको भनेर लेखेको हामीले पढेका छौँ, देखेका छौँ। र त्यसो हुँदाखेरि त्यही पुस्तकहरूको आधारमा हामीले भन्नुपर्दा वैदिक कालदेखि नै यो परिपाटी, यो उत्सव, यो एउटा संस्कृति सुरुवात भएको त्यो बेलादेखि चल्दै आएको हामी बुझ्न सक्छौँ।
हजुर, त्यही त विद्याकी देवी सरस्वतीको आराधना गरेपछि ज्ञान प्राप्त गर्छ, विद्या प्राप्त गर्छ भन्ने मान्यता रहन्छ होइन?
हजुर हजुर।
परापूर्वकालदेखि यो मान्यतालाई अब अहिलेको 21औँ शताब्दीमा आएर यो वैज्ञानिक युगमा कतिको आत्मसात गर्न उपयुक्त लाग्छ त?
अब आफूले केही प्रयास नगरिकन सरस्वती देवीको पूजा आराधना स्तोत्र पढ्दैमा, बहुत भक्ति गर्दैमा त्यो विद्या आर्जन गरिँदैन। त्यसको लागि विद्या प्राप्तिको लागि परिश्रम गर्नै पर्छ, त्यसको लागि ध्यान गर्नै पर्छ, त्यसको लागि हामी प्रयत्नशील हुनै पर्छ। त्यो सरस्वतीलाई पूजा गरेर हुने होइन। त्यो त के हो भने सानो हाम्रो पूर्वेली समाज, वैदिक समाज भएको हुँदाखेरि हाम्रोमा कुनै पनि कामलाई अगाडि बढाउन देवताको नाम दिइन्छ। अनि देवता एउटाको स्थापना भएपछि उसको नामबाट सबैले भक्तिपूर्वक कुनै किसिमको प्रश्न नगरिकन त्यसलाई स्वीकार्छ भन्ने खालको एउटा परिपाटी छ। त्यसैले विद्याको अब कसो विद्याकी देवी, विद्या भन्ने बित्तिकै अब एउटा देवीको कल्पना गरी जस्तो हामी सरस्वती भन्यौँ होइन त। त्यस्तै अरू धर्मावलम्बीहरूमा पनि जस्तो अब बुद्धिस्टहरूमा पनि अब प्रज्ञा भनेर हामीले सरस्वती माने जस्तै प्रज्ञा भन्ने देवी छन्, त्यस्तै अब देव मञ्जुश्री भनेर भनिन्छ होइन त। यसरी मान्ने अरू धर्महरूमा पनि हामी पाउँछौँ। अब त्यो एउटा त्यो कल्पना गरेको हो एउटा देवीको रूपमा भनेर, र वास्तवमा उसलाई साक्षी जस्तो राखेर सम्पूर्ण साधना, प्रयास र समर्पण त व्यक्ति आफैले गर्नुपर्ने हो। त्यो पूजा आराधना भक्ति गरेर पाइने होइन। तर एउटा कुरा के हो भने ईश्वर भनेपछि मान्छेलाई आस्था लाग्छ र अघि बढ्छ। अब तपाईँलाई थाहा होला नहोला कुनै, मैले अक्षर आरम्भ गर्दाखेरि यही श्री पञ्चमीको दिनबाट मलाई अक्षर आरम्भ गराउनु भएको थियो।
ए
र त्यो दिन बिहान सबैले नुहाई धुवाई गरी शुद्ध पारी पवित्र गई अब सरस्वतीको मन्दिरमा पुगी पूजा आराधना गरी अनि सरस्वतीलाई छुवाएर अक्षता भन्छ, नटुक्रेको चामल, मैले बिर्सेँ त्यो 7वटा हो कि 3वटा कतै मैले बिर्सेँ, त्यो सरस्वतीको छातीमा छुवाएर आफ्नो जिब्रोमा राख्न लगाएर दाँतले नछोइकन निल्नु पर्ने। यो प्रक्रियाले के भन्ने गरेछ भने अब हामीलाई स्मरण शक्ति, ज्ञान प्राप्त गर्ने क्षमता अभिवृद्धि हुन्छ भन्ने खालको भनाइ छ। अब त्यो अक्षता त्यो 5-6वटा खाएर त हुने होइन, मान्छेको आफ्नो प्रयासमा भर पर्ने हो। तर बाल्यकालमा यसो खाएपछि हुन्छ भने यो खालको त्यसले के हामीलाई दिन्छ भने त आत्मविश्वास, अन्धविश्वासै भए पनि भगवान्ले गर्छ नि, मसँग अब त्यो स्मरण शक्ति बढ्छ भन्ने खालको मनोवैज्ञानिक रूपले हामीलाई तयार पार्छ, मलाई यस्तै लाग्छ।
अब अनि त्यो बेलामा
भनेपछि अब सरस्वतीसँग प्रार्थना गरेर जुन ग्रहण गरेको अक्षतालाई दाँतले नचुहाइकन निल्ने भनेको एउटा सिप पनि भयो होइन? यो त ज्ञान सिक्ने अवसर भयो।
हजुर सिप पनि भयो, एकाग्रता। अब त्यो दाँतले नछोइकन निल्ने खाने भन्दाखेरि त्यहाँ ध्यान त पुर्याउनु पऱ्यो नि, छोला भन्ने किसिमबाट एकाग्रता आयो नि त्यहाँ। त्यसैले चाहिँ शिक्षा ज्ञान विद्या प्राप्तिको लागि एकाग्रता चाहिन्छ। अनि यसरी हामी लिन्छौँ। र अर्को कुरो, अब उहिले हामीले पढ्दाखेरि अनि त्यो अक्षर आरम्भ गर्नुभन्दा अगाडि श्लोकहरू कण्ठ गराइन्थ्यो।
ए।
श्लोकहरू भने खास गरेर तपाईँलाई थाहा नै छ, हामी कुनै पनि काम अगाडि बढाउनुभन्दा पहिले गणेशलाई स्मरण गर्छौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ भन्ने त्यो गणेशको श्लोक, त्यो अर्थ के हो थाहा थिएन मलाई त्यो बाल्यकालमा, तर कण्ठ गरायो, दुई चार लाइन अहिलेसम्म पनि आउँछ।
हजुर।
त्यस्तै त्यसपछि अब सरस्वतीको, सरस्वती मया दृष्टा बिना पुस्तक धारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे भन्ने यो श्लोकहरू छन्। त्यो श्लोकहरू कण्ठ गऱ्यौँ घरैमा। त्यो सबै गरिसकेपछि आजको दिन बिहानबाट मैले अघि भने जस्तै त्यो नाइटाइ गरेँ, सरस्वती मन्दिरमा गएर अनि त्यहाँ मलाई अक्षर लेख्न सिकाइयो।
हजुर।
अक्षर मैले अब पहिला के लेख्न सिकायो भने ओम। हजुर, त्यहाँ यो पूर्वीय साहित्यमा ओम अक्षरको धेरै महत्त्व छ। विभिन्न संस्कृत श्लोकहरू चाहिँ पढ्दाखेरि ओम भन्दै पढिन्छ होइन त। ओमको साह्रै महत्त्व अर्को ठाउँमा छ। ओम अक्षर लेख्न लगायो र मलाई त्यो ओम अक्षर एउटा सिक्नुको लागि 3 दिन लागेको थियो। 3 दिन लगाएर बल्ल ओम अक्षर एउटा मैले चाहिँ लेख्न जाने। अब अहिले के भयो त भने
कति वर्षको उमेरमा तपाईँले आरम्भ गर्नुभएको थियो स्मरणमा?
मलाई जहाँसम्म लाग्छ त्यतिखेर 5 वर्षसम्म पढाइँदैन,
ए।
त्यो बालक नै रह्यो। अनि 6 वर्ष लागेपछि पढाइन्छ। मेरो चाहिँ पढाइ 6 वर्ष भयो।
अहिले त अब 18 महिना पुगेपछि सिसिआरमा राख्न लगिन्छ है?
मैले अब त्यही भन्न लागेको, अब 6 वर्षबाट मलाई अक्षर आरम्भ गरेँ। मैले घरैमा पढ्दै गएँ। भर्ना हुँदाखेरि म चाहिँ लगभग 3 कक्षामा भर्ना भएको थिएँ। पछि 22 सालमा, 2022 सालमा चन्देश्वरी निमावि चासखेलमा थियो त्यो बेलामा।
ए। ए।
अनि मैले त्यहाँ पढेको थिएँ। त्यहाँबाट 3 कक्षा 4 कक्षा पढेको थिएँ मैले।
ए।
अब तपाईँको कुरा अब आउँछ, त्यो अब 22-23 सालमा त्यस्तो रह्यो भने अहिले आएर 2075, 76, 80, 81 अब हुँदै गयो होइन त। अहिले आएर अझै 15, 20, 25 वर्ष कति भयो, अब यो ओम नमः शिवाय नमो वागेश्वराय भन्ने हराए जस्तो लाग्छ। अहिले हामी सुरुमै ए फर एप्पल सिकाउँछौँ। अहिले म यो अब हामी फोटो अब समाचारहरू पनि हेरौँला। सरस्वतीको मन्दिरमा मैले गत वर्ष देखेको थिएँ, आमाले छोरालाई सिकाउँदाखेरि त्यहाँ मन्दिरमा लेख्न लगाएको पहिलो अक्षर ए, रोमन लिपिको पहिलो अक्षर ए लेखाउन लगायो। अब उहाँको अर्को कुरा हो। तर अहिले हामीमा चाहिँ पश्चिमीकरणको विकासको नाम विकास भन्नु र पश्चिमीकरण भन्नु फरक कुरा हो। पश्चिमीकरणलाई नै हामीले विकास भनेर सम्झेका छौँ। फलस्वरूप अब ए अक्षर एबिसिडीबाट पढाइ सुरु गर्यौँ। अब त्योभन्दा अगाडि हाम्रो पूर्वीय उसमा पहिले कस्तो मानिन्थ्यो भने 5 वर्षमा बालक त्यो घरमा आमा बुबा हजुरबा हजुरआमा आदिको काखमा खेलेर घरमा टोटली मायालु वातावरणमा त्यो हुर्किन्छ। 6 वर्ष लागेपछि मात्रै अनि अक्षर आरम्भ विद्यार्थी यो ब्रह्मचर्य कुराहरू आश्रमका कुराहरू सुरु हुन्छ व्रतबन्ध गरेपछि। अब अहिले आएर तपाईँले भने जस्तै 18 महिनामै विद्यालयमा पठाइन्छ। अब परिवेशको कुरा के फरक छ भने त्यो बेलामा पुरुषलेहरूले मात्रै बाहिर गएर काम गर्थ्यो, अनि हजुरआमा हजुरबाहरू बुढाबुढी भएर घरैमा रहन्थे, महिलाहरू घरैमा रहने भयो। त्यसो भन्दाखेरि घरेलु वातावरणमै उनीहरू विभिन्न बाट घरमै इन्डाइरेक्टली विभिन्न कुराहरू सिकिन्छ। घर गृहस्थी व्यवहार भन्ने बोल्ने सिक्ने यताउति त्यो अनायासै घरमा बस्दा बस्दै नि धेरै कुराहरू सिकिन्छ। अनि त्यसो हुँदाखेरि यो नर्सरी, केजी, एलकेजी, एसकेजीको आवश्यकता भएन। तर अहिले आएर के भयो भने सबै नै घरमा भन्दा बाहिर व्यस्त हुनु पर्यो। रोजीरोटीको कुराले गर्दाखेरि अरू विभिन्न कारणले गर्दाखेरि घरमा अब पुरुष र के महिला के पुरुष दुवैले समान ढङ्गबाट बाहिर पनि त्यतिकै परिश्रम गर्नुपर्ने अवस्था आयो। त्यसो हुँदा परिवारमा अब सँगै सँगै बस्ने त्यो परिवेश रहेन। त्यसो हुँदाखेरि बच्चालाई कहाँ राख्ने त, अब बेबी केयर सेन्टरमा राख्ने कुरा आयो। त्यस्तै गरेर अनि 18 महिनादेखि जो घरेलु वातावरणमा रहेर सिक्ने खेल्दै हाँस्दै झगडा गर्दै विभिन्न कामहरू गर्दै अरूले गरेको हेर्दै बाल्यकालमा जुन घरमा सिक्ने हो, समाजमा सिक्ने हो, समाजबाट सिक्ने हो, त्यो बच्चाले अब पाएन, घरमा अब एक्लो जस्तो हुने भयो। अब स्कुलमा त्यो सिकाउने भयो। त्यो तपाईँले नर्सरी केजी जुन भन्नुहुन्छ त्यहाँ पनि हाँस्ने, खेल्ने, सुत्ने आदि यस्तै मानवीय व्यवहारहरू नै सिकाउने हो है बच्चालाई। त्यसैले अहिले आएर त्यो व्यस्तताले गर्दाखेरि अक्षर आरम्भ विद्यालयमा जाने क्रम 6 वर्ष भएपछि होइन कि अब 18 महिना भएपछि वा 2 वर्ष भएपछि नै जाने परिपाटीहरू भयो। त्यो समयमा आएको परिवर्तनले गर्दाखेरिको यो एउटा असर हो। र मलाई लाग्छ त्यो नर्सरी स्कुलमा जुन हामीले सिक्ने हो त्यो पहिला घरैमा सिक्थ्यौँ हामी। मैले अघि भनेँ नि, घरैमा विभिन्न कुराहरू सिक्दै सिक्दै गएर एबिसिडी 1 2 3 4 यो क ख ग घ अ आ इ जम्मा कता गुना भाग आदि गरेर मैले घरैमा सिकेको थिएँ। त्यसै भएले म एकैचोटि 3 कक्षामा भर्ना भएँ।
हजुर। विश्वमोहन सर, अब श्रीपञ्चमी दिनमा अक्षरारम्भ गर्ने अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई विद्यालय भर्ना गरेर अक्षरारम्भ गराउनुपर्छ कि घरमै आफैले अभ्यास गराएर गराउनुपर्छ कि मन्दिर पुर्याउनुपर्छ कि कसरी अक्षरारम्भ गर्दाखेरि यो दिनको महत्त्वलाई अझ झल्काउन सकिएला त?
अब हाम्रो परम्परा मन्दिरमा जाने, मन्दिरबाट सुरु भएको छ है। तर मन्दिरमा गएर त्यसो यो परम्परा मलाई के लाग्छ भने मैले अघि नै भने त्यो सरस्वतीको मूर्तिले टाउकोले ढोगेर मूर्तिलाई ढोगेर सिक्ने कुरा होइन, त्यो आफ्नै प्रयासमा इच्छामा भर पर्ने कुरा हो। तर घरबाट सरस्वतीको मन्दिरसम्म गएर त्यहाँ लाइन बसेर त्यहाँ पालो कुरेर त्यहाँ चाहिँ देवीको दर्शन गरेर पूजा गरेर आराधना गरेर आउने एक खालको हो भने परिश्रम गर्ने सिकायो। अब हाम्रो अहिले सोच, पहिले हाम्रो सोच के थियो भने विद्यार्थी जीवन भनेको चाहिँ सोख शैल मोज मस्तीमा बसेर बिताउने समय होइन त्यो। चाहे त्यो राजाकै छोरा होस्, चाहे त्यो रङ्क फकिरकै छोरा किन नहोस्, त्यो एउटा परिश्रममा दुःखमा हुर्किनु पर्ने। त्यसरी तपाईँले पुरानो पुरानो फिल्महरू त्यो कथाहरू सुन्नु भने के पाउँछ त, राजाहरूका छोराहरू पनि त्यो के झोली बोकेर जनायो फेर्दै कमण्डलो समातेर हातमा किताब समात्दै लखर लखर एउटा चाहिँ खराउ लगाउँदै ऋषि आश्रममा गुरुकुलमा हिँडेर अरू विद्यार्थीहरू सर पढेको देखाउँछ। तपाईँ त्यस्तो कथाहरू त पढ्नु भयो होला, सिनहरू पनि देख्नु भयो होला धार्मिक यो फिल्म आदिहरूमा। त्यस्तो हुन्थ्यो, समान कष्ट गरेर नै पढ्नुपर्ने। अब त्यो बेलामा पढाइ भने एउटा मिसन, समाजसेवाको एउटा साधन, अनि त्यसरी त्यहाँ समर्पित हुने समाजप्रतिको, त्यसमा मोज मस्ती गर्ने होइन। तर अहिले आएर के भयो भने विद्या दिने, विद्या दान गर्ने एउटा त्यो मिसन नभइकन व्यवसायमा परिणत भयो अहिले, व्यापारमा जस्तै। अनि व्यापारमा ग्राहकलाई तान्नु पर्यो, त्यसो हुँदाखेरि विभिन्न सुविधाहरू दिने भयो। अहिले तपाईँले हेर्नु होला +2 पढ्नेहरू अब कति अब महिनामा लाखौँ रुपियाँ लिएर यो क ख ग घ सिकाउने जुन हामी नर्सरी आदि भन्छौँ, बेसिक स्कुलहरू भन्छौँ, तिनीहरूमा अब हामीले अब अहिले कलेजहरूमा तिर्दाखेरि करिब 300-400 कति तिर्नुपर्छ होला होइन, 500-600 नै होला। अब त्यहाँ चाहिँ क ख ग घ नजान्नेवालाहरूको चाहिँ दसौँ हजार तिर्नुपर्ने एक महिनामा। तपाईँ थाहा त्यस्ता विद्यालयहरू पनि छन्। त्यो किन लियो भने त्यहाँ बेसी फेसिलिटी दियो। त्यो 5 स्टार होटल हो कि स्कुल हो ठेगान छैन, त्यो बेसी सुविधा दियो। अहिले अक्षर त्यो ज्ञान प्राप्त गर्ने एउटा व्यवसाय, मैले ज्ञान नै त्यसको पैसा लिने, मैले धेरै पैसा दिएँ, मैले आनन्दसँग बसेर ज्ञान लिने, त्यो परिपाटीमा अब होला समयको अन्तरालमा यी कुराहरू परिवर्तन भइ नै रहन्छ, त्यसमा कसैले रोकेर रोकिन्न। अब यो जुन अहिले हामी त्यो मन्दिरमा गएर पढ्ने भनेको चाहिँ त्यो पहिले मन्दिरमा जाने एउटा ध्यान केन्द्रित गर्ने एउटा व्यायामको कुरा आयो, अहिले केही प्रयासको प्रयत्नको परिश्रमको कुराहरू आयो, त्यहाँपछि यहाँ गएरसम्म गएर यो मैले सिकेको भन्ने कुरा भयो। मनोवैज्ञानिक रूपले मान्छेले त्यतिखेर प्रभाव पार्थ्यो। अनि एउटा देवीले पनि मलाई, सरस्वतीले पनि मलाई सहयोग गर्छ भन्ने एउटा अन्धविश्वासै भए पनि एक खालको यो मनोवैज्ञानिक ढङ्गबाट मेरो पछाडि सरस्वती देवी छन् नि, मलाई उसले सिकाउँछ नि, त्यसमा मद्दत गर्छ नि भन्ने खालको एउटा विश्वास, एउटा चाहिँ त्यो मनोवैज्ञानिक रूपले तयार भएको पनि भन्ने कुरा थियो।
हजुर। अब सरस्वतीको कुरा गर्दाखेरि श्री पञ्चमीको दिनमा विशेष गरेर भक्तपुरका समुदायले सरसीमा देव भनेर चाहिँ सरस्वती देव मनाउने चलन छ नि होइन? सरस्वती देव र सरस्वती देवता चाहिँ फरक छ भन्छ नि।
अब त्यो चाहिँ मलाई थाहा भएन। अब सुसंस्कृत संस्कृत भाषामा सरस्वती भन्यो, त्यही हाम्रो भक्तपुरमा हामी नेवारहरू ससुदेव भन्छौँ होइन त। त्यो ससु के हो?
सरसीमा देव भनेर चाहिँ जाने बुझेको देवता भनेर चाहिँ पुज्छन् रे होइन?
सुन्नुहोस् न, सस्युमाबाट नै ससु भयो त्यो बोल्दाखेरि त्यो शब्दहरूको त्यो मिसिङ हुँदै जान्छ, चिप्लिँदै जान्छ।
हामी ल्हासापाको सरस्वती देव भनेर चाहिँ भन्छौँ नि होइन, जहाँ चाहिँ मञ्जुश्रीको मूर्ति छ, पुस्टौँदेखि हामीले सरस्वती देव भनेर मनाउँदै आयो, मान्दै आयौँ होइन।
जस्तो अब हामीले कुरा गर्दाखेरि हजुर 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 हजुर।
वास्तवमा सरस्वतीमा देव भनेर चाहिँ त्यहाँ पुज्ने रहेछ मञ्जुश्रीलाई होइन।
अब यहाँ यसो छ हेर्नुहोस्, कतिपय कुराहरू हामीले थाहा नभइकन तिमीले हामी चाहिँ यो कथा एउटा सुनेको थियौँ नि, भौता यो बिरालो बाँधेर श्राद्ध गर्ने भन्ने कुरा।
हजुर।
बिरालो मेरो हजुरबाले पनि बाँधेको थियो, बाबाले पनि बाँध्नु भएको थियो, अब मैले पनि बाँध्ने भने त्यो एउटा परिपाटी भयो, पहिलेदेखि पुज्दै आएको हो।
अँ
त्यो बिरालो किन बाँधेको त, के कारणले बाँधेको भन्ने थाहा पाउने अबको युग पनि त्यो थाहा पाउने युग हो।
अँ
हजुर, त्यसैले कुरा के रह्यो त, त्यो हजुरबाको समयमा त्यो श्राद्ध बिरालो पाए रहेछ, श्राद्ध कर्मको त्यो कार्यहरू गर्दाखेरि त्यो बिरालोले चलेर डिस्टर्ब गर्ला भनेर बाँधेर राखेको हो।
अँ
अब चाहिँ बिरालै छैन भने त्यो डिस्टर्ब गर्ने कुरै आएन।
अँ
अब त्यो थाहा भएन बिरालो बाँधेको थियो। त्यसैले अब हाम्रो हजुरबा यी आदिदेखि पहिलेदेखि त्यो मञ्जुश्रीलाई पूजा गर्दै आएको, मञ्जुश्रीलाई ससुर ससुमा त्यो ससुर भन्ने आएको यी जुन भन्ने कुरा हो, त्यसको खास कुरा के हो भने मैले बुझेकोमा हामी जुन मञ्जुश्री भनेर भन्छौँ बुद्धिस्ट फिलोसफीमा, त्यसलाई विद्यासँग सम्बन्धित उसलाई राखिएको छ।
अँ अँ
हामी स्वयम्भूमा पनि त्यो दिन मेला लाग्छ आजको दिन, त्यहाँ मञ्जुश्रीको चाहिँ एउटा ढुङ्गाको ट्रायङ्गुलर सेपको एउटा चाहिँ हामी नासदेवको एउटा पाल देख्छौँ नि, त्यस्तै खालको त्यहाँ पाल छ, त्यसैलाई नै मञ्जुश्री मान्ने हो।
अँ
पछाडि त्यहाँ सरस्वतीको मूर्ति राखेको छ।
ए
अब त्यो पछिको कुरा हो, त्यो सरस्वतीको मूर्ति राखेको हो। त्यो अगाडिको पुरानो चाहिँ त्यो हामी यो पाल जुन छ त्यो हो, त्यसलाई मञ्जुश्री मानेको हो। अब मञ्जुश्री भने त्यो देवी होइन, देवता हो। हामीले पढ्दाखेरि के पाएका छौँ पुस्तकहरूमा, मञ्जुश्रीका दुई शक्तिहरू छन्, वरदा र मोक्षदा भन्ने।
पुरुष हो। अँ
हगि त्यसैले त्यो मञ्जुश्री भने सरस्वती होइन, त्यो मञ्जुश्री नै हो, त्यो आफ्नो ठाउँमा छ।
मञ्जुश्री भने चाहिँ बौद्ध मार्गी भयो है।
बौद्ध मार्गीहरूले त्यो सरस्वती भनेर विद्याकी देवी भने उसलाई मान्छ, त्यो देवी होइन, त्यो पुरुष रूप हो होइन हगि। अब हामीले मञ्जुश्री भनेर महिला भने महिला महिला जस्तै त्यो होइन। अर्को कुरो त्यो ससुदेव भन्नु र सरस्वती भन्नु फरक भने चाहिँ मलाई के लाग्छ भने जल भन्नु र पानी भन्नुमा फरक, वाटर भन्नु र ना भन्नुमा फरक भने जस्तै लाग्छ त्यो है।
ए अब हातमा वीणा लिएको, किताब लिएको सरस्वती र हातमा खड्ग लिएको मञ्जुश्री त फरक हो नि होइन?
त्यो नै हो। अब सुन्नु, हजुर हजुर। अब त्यसै अब त्यो सरस्वती तपाईँले जुन अहिले भन्नुभयो नि, सरस्वती भन्ने बित्तिकै सेतो साडी लगाएकी देवी, त्यो चाहिँ कमलको फुलमा आसन गरेर बसेकी, एउटा हातले चाहिँ वीणा समाएको, अर्को हातले पुस्तक समाएको, अर्को हातले माला समाएको होइन त, एउटा अर्को हातले चाहिँ हामीलाई आशीर्वाद दिएको होइन वरद मुद्रामा, त्यस्तो पाउँछौँ।
अँ अँ अँ
अनि के चढेको छ त, उसले खुट्टा कहाँ राखेको छ त, हाँसकोमा राखेको छ। अनि यो पनि साङ्केतिक कुरा हो हेर्नुहोस्। अब कहीँ चाहिँ अब सरस्वती एउटी महिलाले त्यो हाँस चढेर हिँड्नु सक्ला? कुनै हालतमा सक्ने होइन, होइन त। त्यो एउटा साङ्केतिक, त्यो के भन्नु खोज्या भने त्यता हो, त्यो साङ्केतिक भन्नु खोजेँ मैले।
अब हाँसले दुध र दुध पानी पानी छुटाउन सक्छ भन्छ होइन, त्यसको अँ
त्यहाँ सुन्नुहोस् त, अब त्यो जुन चार हात के भनेको छ त, चौतर्फी चारैतर्फ
अँ
है, ज्ञान विज्ञान विद्या आदि भन्ने त्यो चारैतर्फ फैलिनु पर्छ नि, चारैतर्फका मान्छेले बन्ने सिक्नुपर्छ नि त्यो, होइन त।
हजुर। अँ
यहाँकोले होइन त्यहाँकोले हो भन्ने कुरा होइन, सबैले सिक्नुपर्छ।
अँ
अब अर्को छ, पुस्तक लिएको छ, त्यो चाहिँ शास्त्र भइहाल्यो, ज्ञान भइहाल्यो, ज्ञानको भण्डार भइहाल्यो होइन, त्यसबाट सिक्ने भयो।
हजुर। अँ
अर्को त जुन माला लिएको छ, माला लिएपछि के गर्ने, ध्यानमा गर्ने हो कि होइन?
अँ
त्यो माला जप्ने, दुनियाँलाई गाली गर्दै त्यो माला जप्छ?
अँ अँ
जप्दैन नि, चुपचाप लागेर आँखा चिम्लेर त्यो माला जप्छ होइन र? ध्यान अघि विद्या प्राप्तिको लागि के चाहियो त? ध्यान चाहियो, अघि एकाग्रता, कन्सन्ट्रेसन भन्छ हामी अङ्ग्रेजीमा है, त्यो हुनु पर्यो।
अँ अँ
र अर्को चाहिँ विद्या भने त्यो अक्षर पढ्नु, क ख ग घ पढ्नु, विभिन्न किसिमको भौतिक शास्त्र, रसायन शास्त्र, इतिहास, राजनीति शास्त्र, अङ्ग्रेजी, चाइनिज, त्यो मात्रै होइन नि।
अँ
विद्या भनेको विभिन्न किसिमको गीत, सङ्गीत, नृत्य पनि विद्या हो।
अँ
विभिन्न किसिमको कला सिक्नु त्यो पनि विद्या हो। चाहे त्यो जुत्ता सिउने नै कला किन नहोस्, चाहे त्यो कपडा सिउने कला किन नहोस्, चाहे कपडा बुन्ने कला किन नहोस्, त्यो सबै विद्या हो।
अँ।
त्यसैले त्यो विद्या त्यसो
त्यसो भन्दा अब श्री पञ्चमीको दिनमा बिहा व्रतबन्ध शुभ कार्यमा कुनै रोकटोक हुँदैन भन्ने पनि चलन छ है।
फेरि आउँछ। यहाँ सुन्नुहोस्, तपाईँ पहिले चाहिँ प्रश्न त्यो पहिला एउटा प्रश्नको जवाब दिन दियो मलाई। अब त्यो बिनाले यी सब तमाम कुराहरूलाई भन्छ अघि त्यो सिक्ने भयो। अनि त्यो सबै ज्ञान प्राप्त भएपछि मान्छे के भन्छ? ज्ञानी भयो, होइन त? ज्ञान प्राप्त गरिसकेपछि के गर्छ त उसले? प्रज्ञा प्राप्त गरेपछि अब हाँसको काम गर्छ। यो संसारमा कुन ठिक हो कुन गलत हो, के भन्नु छ के भन्नु हुँदैन, के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यो तमाम कुरा सिक्छ कि सिक्दैन त? सिक्छ ज्ञानी मान्छेले। त्यो हाँसको प्रतीक त्यो भयो कि। अब कमलको प्रतीक के भयो त? त्यो सारा कमलले के भन्छ भने कमल कस्तो त? त्यो किचड फोहोर ठाउँमा फुल्छ त्यो, तर त्यो फोहोर ठाउँमा फोहोर पोखरीमा फुलेर पनि त्यो कमल आफू चाहिँ एकदमै सफा सुग्घर स्पष्ट हुन्छ, होइन त? त्यसबाट हामीले के ज्ञान पाउनु? त्यो ज्ञानी मान्छे त्यो नराम्रो समाजमा रहेर पनि ऊ आफूलाई चाहिँ निर्मल पार्नु पर्यो, सफा सुग्घर हुनु पर्यो। भने मतलब त्यसको सोचमा, व्यवहारमा, बुद्धिमा, बर्कतमा, उसको चाहिँ गराइमा त्यो शुद्धता निर्मलता चाहियो, अनि मात्रै त्यो मान्छे ज्ञानी, पढिया लेखेको विद्वान भन्न सुहाउँछ। ठिक छ त? यसरी सरस्वतीको यो चित्रले हामीलाई यो सन्देशहरू दिन्छ। अब तपाईँको चाहिँ अर्को कुरो अघि भर्खर के यो अरू के भन्नुभयो तपाईँले भर्खरै?
अब यो श्री पञ्चमीको दिनमा शुभ कार्य गर्न बिहा व्रतबन्ध होइन?
बिहाको कुरा गर्नुभयो तपाईँले, बिहाको होइन त? विवाह गर्न सायद चाहिँदैन, श्री पञ्चमीको दिन लगन छ, बिहा गरे हुन्छ, विवाहसँग पनि सम्बन्धित छ, होइन त? अब यो सुन्नुहोस्, मैले अघि सुरुमा भने मैले तपाईँलाई श्री पञ्चमी हामी खास गरेर अब सरस्वती विद्याकी देवीको विद्या सिक्ने त्यो रूपमा मनाउँछ, हामीले त्यो बारेमा छलफल गऱ्यौँ, होइन त? अब अहिले तपाईँले के भन्नुभयो, विवाहको कुरा आयो। विवाहको कुरा आएपछि के हामीले बुझ्नुपर्छ भने हाम्रो पूर्वीय दर्शनमा मान्छेले ज्ञान गुण सारा विद्या धन प्राप्त ज्ञान त्यो प्राप्त गरेपछि उसले चारवटा पुरुषार्थ प्राप्त गर्छ। धर्म, अर्थ, काम, मोक्ष भन्छ। यी चारवटा मान्छेले सक्षम भएर प्राप्त गर्ने यी चारवटा त्यसलाई पुरुषार्थ भनेर भनेको छ। धर्म भने के हो त? सत्कार्य। सत्कार्य भने के हो त? कुनै पनि खालको विभेदहरू, असमानहरू, अत्याचारहरू, शोषणहरू यी आदि जति पनि छन्, त्यो जसो दुखित छ, दरिद्र छन्, कमजोर छन्, उनीहरूलाई मुक्ति दिलाउने, उनीहरूको हक हितको लागिलाई प्रयास गर्ने त्यो शुभ कार्य भयो। त्यो के भयो त? धर्म भने त्यो हो। अघि जस्तो अब पशुहरूले, पन्छीहरू पनि यो जगतमा बाँचिया छ नि, तर उनीहरूले परोपकार गर्न जानेको छैन। छ त? तपाईँले एउटा दुईवटा बोका पाल्नुहोस्, एउटा बोकालाई लगेर खिचाएर काट्नुहोस्, अर्को बोकाले केही पनि भन्ने मजाले घाँस खाएर बस्छ ऊ। अब हामीसँगै हामी दुईसँगै हिँडेका छौँ, एकजनाले तपाईँलाई पटापट पिट्यो भने म चाहिँ रमाएर बस्न सक्छु? मैले त्यहाँ विरोध गर्छु नि, किनभने हामी मान्छे हौँ, बोका भएको गर्दैनथ्यौँ।
विवेकशील चेतनशील छौँ भन्ने कुरा। हजुर।
त्यसैले हामी चेतनशील छौँ, हामी त्यो पशु होइनौँ, होइन त? त्यसैले हामीले के भन्छ पुरुषार्थ, त्यस्तो काम गरेपछि पुरुषार्थ भयो त्यो। जब पुरुषार्थपूर्ण हामी काम गर्छौँ, हामी विभिन्न पेसामा लागेर काम गर्छौँ भने के छ र अर्थ आम्दानी हुन्छ हाम्रो। हामी डाक्टर हौँला, इन्जिनियर हौँला, शिक्षक हौँला, पत्रकार हौँला, मजदुर हौँला, किसान हौँला, केही पनि हौँला, त्यो कर्म गरेर त्यो पुरुषार्थ हामी प्राप्त गर्ने के हो त? अर्थ प्राप्त भयो। त्यो त दोस्रो पुरुषार्थ भयो। अनि काम भनेको कहाँ आउँछ त भन्दाखेरि यसले सामान्य त हामी केही परिश्रम गर्ने काम अर्थ आउँछ, तर यसले अर्को पनि के गर्छ भने हामी जुन यो काम उत्तेजना सेक्सुअल कुराहरू आउँछ। यो समाज, यो परिवार, यो धरतीलाई अगाडि बढाउने बिहा गर्न आवश्यक छ। सबै बिहा नगरिकन बस्ने भए के जनसङ्ख्या घट्दै जान्छ, खतम पछि यो धरती मानवहीन हुन्छ। त्यसैले विवाह आवश्यक छ। त्यसैले यो श्रीपञ्चमी, यो मदन उत्सव, यो चाहिँ काम वासनासँग पनि सम्बन्धित छ। त्यसकारण तपाईँलाई याद छ कि छैन?
त्यही भएर वसन्त ऋतु पनि सुरु हुन्छ होइन?
त्यसैले तपाईँले चाहिँ यो के भन्छ भने कामदेवको पूजा आराधना गरिन्छ आजको दिन। तपाईँले देख्नुभयो होला त्यहाँ हनुमान घाटमा कामदेवको एउटा मूर्ति छ, हजुर, उसको चाहिँ पूजा आराधना गर्छ। अब यसरी त्यो विवाहको कुरा त्यसरी भयो, ठिक छ त? यसरी अब यो काम वासना पनि चाहिन्छ, यो पनि एउटा चाहिँ पुरुषार्थ हो। त्यो के भइसकेपछि त राम्रो काम गरिसकेपछि, धर्म गरिसकेपछि प्राप्त भयो धन, अब परिवार चलाउन सक्ने भयो, अब बिहा गरे पनि भयो। त्यसैले अब एउटा श्रृङ्गारका कुराहरू पनि छ। श्रीपञ्चमी श्रृङ्गार रससँग पनि जोडिएको छ।
हामी रोमान्स भन्छौँ नि, त्योसँग पनि यो जोडिएको छ। र त्यसैले त्यसैको अब तपाईँ अब हेर्नुहोस् है, वसन्त ऋतु भनेर भनिन्छ, त्यसै यसलाई वसन्त पञ्चमी पनि भन्छौँ। वसन्त ऋतु भने कस्तो त, तपाईँले यसो वातावरण हेर्नुहोला, सुक्खा भएका ती रुख बिरुवा यी आदिहरू पनि बिस्तारै पलाउँदै गएको, बिस्तारै हरियो हुँदै गएको र एकदम वातावरण पनि कस्तो छ त, धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन, वातावरण रमणीय छ, स्वच्छ सफा छ है, र हावा पनि सेरसेर केही चल्या हुन्छ र हामी यो मनै रोमाञ्चित हुन्छ। तपाईँले यो श्रृङ्गारले भरेका गीतहरू सुन्नुहुन्छ नि, मन्जीको कुचु कुचु चाल, यस्तै यस्तै खालका कुराहरू होइन त।
हजुर।
यो मौसमले नै मान्छेलाई त्यसतर्फ रोमाञ्चित पार्छ यो वसन्त ऋतुमा।
हजुर।
अब तपाईँलाई म वसन्त ऋतुको केही भन्छु। यसलाई किन वसन्त पञ्चमी भन्यो भन्दाखेरि तपाईँ सुन्नुहोला, हाम्रा ऋतुहरू 6वटा छन् है, अथवा पाश्चात्यहरूको 4वटा मात्रै ऋतु छ। उनीहरूको 3-3 महिनाको एउटा ऋतु, हाम्रो 2-2 महिनाको एउटा ऋतु। अब यो पुस माघमा चाहिँ शिशिर ऋतु, चैत्र माघ र फागुन शिशिर ऋतु र चैत्र वैशाख वसन्त ऋतु भन्छ। तर यो माघ महिनामै वसन्त पञ्चमी भन्यो। कुरा यहाँनिर गजबको छ होइन त, हामीलाई अलि बुझ्न गाह्रो हुने। ऋतु भन्दाखेरि चैत्र वैशाख वसन्त ऋतु भन्छ, तर श्री पञ्चमी यहाँ माघ चाहिँ शुक्ल पक्ष प्रतिपदाको दिन चाहिँ माघ महिनादेखि मान्न थाल्छ। यो के भनेको त भन्दा यहाँ एउटा पौराणिक कथा छ है, सानो दुई लाइनको, लामो होइन। ऋतु 6वटा मध्ये त्यो ऋतुहरूमा राजा वसन्तलाई मानिएको छ। भगवान् कृष्णले वसन्त ऋतु नै मै हुँ भनेको छ गीतामा, र विश्व वसन्तलाई महत्त्व दिन्छ।
ए
त्यसरी अरू 5वटा ऋतुले के गर्यो त भने सल्लाह गरेर हाम्रो 8-8 दिन 2-2 महिनामा चाहिँ 8 दिन घटाएर प्रत्येक ऋतुले 8-8 दिन वसन्त ऋतुलाई दियो। 5वटा ऋतुले 8 पञ्चे 40 दिन दियो। अब वसन्त ऋतुको आफ्नै दिन चाहिँ 60 दिन, त्यसमा यो 5वटा ऋतुले दिएपछि अर्को 40 दिन थपियो।
ए
त्यो 40 दिन थपिँदा के हुन्छ भने अब चैत्र कृष्ण पक्ष प्रतिपदादेखि चाहिँ वसन्त ऋतु सुरु हुने, चैत्र कृष्ण पक्ष प्रतिपदादेखि वसन्त ऋतु सुरु हुने। तर हामीले माघ यो श्री पञ्चमीकै दिनै माघ शुक्ल पञ्चमीदेखि नै हामीले वसन्त भन्यौँ। किनभने त त्यो माघ यो माघको श्री पञ्चमीदेखि त्यो चैत्र महिनाको कृष्ण पक्ष प्रतिपदाको दिनसम्म दिन गन्ती गर्दाखेरि 40 दिन हुन आउँछ।
ए
त्यसैले वसन्त पञ्चमी यो माघको श्री पञ्चमीको दिन माघ शुक्ल पक्ष पञ्चमीदेखि नै वसन्तको सुरुवात मान्यो, ठिक छ त। त्यसकारण वसन्तको आगमन यो श्री पञ्चमीबाट भएकोले यसलाई वसन्त पञ्चमी पनि भनिया हो।
हजुर।
अर्को यसलाई श्री पञ्चमी पनि भनिन्छ। प्राय श्री पञ्चमी कसरी भनिन्छ भने श्री भन्ने शब्दले दुईवटा अर्थ दिन्छ। एउटा सम्मानजनक शब्द हो त्यो श्री भने, अर्को श्री भने लक्ष्मी, श्री सम्पत्ति भन्छौँ नि हामी, धन सम्पत्ति हो।
हो।
यो दुई अर्थ आउँछ। अब यहाँ यो पञ्चमीलाई यो हाम्रो हिन्दूहरूमा, यो वैदिक सनातन धर्मावलम्बीहरूमा एक वर्षमा मनाउने विभिन्न पञ्चमीहरूमध्ये चारवटा पञ्चमीलाई बहुत महत्त्व दिएको छ। त्यो महत्त्व के हो त? विवाह पञ्चमी, ऋषि पञ्चमी, नाग पञ्चमी र यो वसन्त पञ्चमी, श्री पञ्चमी है।
हजुर।
यो चाहिँ यो चारवटा पञ्चमीहरू विशेष मानिन्छ। त्यो भएर नाग पञ्चमीलाई पनि श्री पञ्चमी भनिएन, विवाह पञ्चमीलाई पनि त्यसो भनिएन, श्री पञ्चमी भनिएन, होइन त। यसलाई मात्रै किन श्री भनियो त भने मैले अघि के भने त श्री शब्दले सम्मान पनि दिन्छ र अर्को अर्थसँग पनि सम्बन्धित।
हो।
हाम्रो देश कृषि प्रधान देश, मैले तपाईँलाई बारम्बार भन्छु, मैले पहिले पनि भनेको थिएँ कि हाम्रा विभिन्न चाडपर्वहरू खेतीपातीसँग गाँसिएको।
हजुर।
त्यसैले हामी यो अहिले यो माघ महिनामा समाएर यो हिउँदे बाली सबै भित्र्याएर त्यसलाई हाम्रा कृषक, हाम्रा जनता र हामी कृषकहरू त्यसलाई त्यो धन सम्पत्ति लक्ष्मी त्यही नै हो, हाम्रो अन्न बाली नै हो,
ए हुन्छ विश्वमोहन सर, यो जानकारी सन्देशका लागि धेरै धेरै धन्यवादका साथ आज श्री पञ्चमीको दिनमा श्रोता दर्शकहरूलाई भन्नै पर्ने कुरा।
त्यो प्राप्ति भइसक्यो। अब यो भन्नुपर्ने कुरा के हो भने यो श्री पञ्चमी खालि एउटा अन्धविश्वासले भरिएको एउटा फैफुटी गर्ने व्यवहार, एउटा चाहिँ सो गर्ने त्यो होइन कि यो दिनलाई एउटा उत्सवमय दिन मान्नुको तात्पर्य यो दिनबाट हामीले विद्या, ज्ञान, शिक्षाको प्राप्त गर्ने सुरुवात गर्ने, यो किनभने यो वसन्त ऋतु हो, यो नयाँ पालुवाहरू पनि फैलिँदै जाने, सृष्टि हुँदै जाने हो। प्रकृतिले पनि यो समय सृष्टिको सुरुवात हो। त्यसकारण ज्ञान विद्या जुन सिप कला आदि पनि सृष्टि सुरुवात गर्ने यही आजको दिनबाट प्रकृतिले पनि त्यही भन्छ, त्यही अनुरूप हामी हिँड्छौँ। र त्यो सृष्टि, त्यो ज्ञान प्राप्त गरेर त्यो ज्ञान आफ्नो व्यक्तिगत सम्पत्ति, व्यक्तिगत खुसीको लागि, आनन्दको लागि भन्दा पनि समाजको हितको लागि, देशवासीको हितको लागि, जनताको हितको लागि त्यो सिप, ज्ञान, विद्या हामीले प्रयोग गर्न सक्ने किसिमको ज्ञान प्राप्त गर्ने त्यस किसिमको प्रयासमा हामी लाग्नुपर्छ। आजको दिनबाट हामीले प्रेरणा लिने भने यही नै हो। र अब समय अभावले गर्दाखेरि चाहेर पनि, तपाईँले चाहेर पनि धेरै सोध्न सक्नु भएन, मैले चाहेर पनि धेरै बताउन सकिनँ। जे जति पनि यसरी त्यो दिन, त्यो सिक्ने दिनको रूपमा फेरि भन्छु, व्यक्तिगत स्वार्थभन्दा समाजको हितको लागि आफ्नो ज्ञान, बुद्धि, विवेक प्रयोग गर्ने, त्यो सिप सिक्ने, त्यो ज्ञान प्राप्त गर्ने दिनको सुरुवातको रूपमा यो आजको दिनलाई हामीले लियौँ।
हुन्छ,
मेरो अनुरोध यही नै छ।
हस्, हुन्छ विश्वमोहन सर, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। केही जानेको कुराहरू तपाईँको टिभी मार्फत, तपाईँ मार्फत मैले जनसमुदायमा प्रस्तुत गर्ने मौका पाएँ र तपाईँलाई पनि धेरै धेरै, तपाईँप्रति पनि म धेरै धेरै आभार व्यक्त गर्दछु। चाहे श्रोता वर्गहरू अथवा दर्शक वर्गहरूमा पनि म धेरै धेरै आभार व्यक्त गर्दै तपाईँबाट यो कार्यक्रमबाट बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।